लामो समयदेखि काठमाडौंमा स्थायी बसोबास गर्दै आएको मुस्लिम समुदायले नेवारी संस्कृति समेत अंगाल्दै आएको छ। मुस्लिम समुदायको नेवारी संस्कृतिको अनुभव कस्तो छ त?
शेरखानको काठमाडौँको इन्द्रचोकमा चुरापोते पसल छ। यो यिनको पुर्ख्यौली पेसा हो। पुर्खौंदेखि काठमाडौँ बस्दै आएकाले नेवारी पनि बोल्छन्। यिनीसहित यहाँको इस्लाम धर्मावलम्बी समुदाय आफूलाई नेवा मुस्लिम भनेर चिनाउँछन्।
कस्टमर न वो बेला थन नेवा पि वो बेला थन मिस्टर पि वो बेला न मापि नाप वइ नाप वो बेला अन कस्टमर ढाला ठो ढेबा गोली ढाबले जी निन्यारका ढा ढान अनि मिस्टर पि ढाले मा वो गोली ढाओ ढा खलाइ तु ख मिस्टर पि नेवा वइ मखु अनि जी खलाइ बेला अपो अचम्म जुइ जो।
यो समुदाय नेवारी संस्कृतिसँग पनि अभ्यस्त छ। त्यसैले यहाँका रैथाने जात्रा चाडपर्वको पनि अभिन्न अङ्ग नेवा मुस्लिम समुदाय बनेको छ।
किन नेवा न भतिजा दसैँ बेला न वो न भतिजा प्रसाद यहीका वो सेल मालपा छुचु वो जी वो न छेन वइ वो न ने जी त जीवन भतिजा सिजन जीवन जो ईद दसैँ जीवन वो मिले जीका वो ख। नापा नापा वो भतिजा भतिजा बुढा पी जे नेवा पी भतिजा मुस्लिम पी अछु ढाइ म आ अल्हम्दुलिल्लाह छुन अपोजी मको जीव पासा पी फोक स फोक नेवा पी बिहा एन चुडो ख।
काठमाडौँको इन्द्रचोक, ठमेल, क्षेत्रपाटी, बागबजार, स्वयम्भू लगायत क्षेत्रमा मुस्लिम समुदायको बाक्लो बस्ती छ। उनीहरू र नेवार समुदायबीच विवाहबारी गर्ने क्रम समेत बाक्लिएको छ।
त्यो अब यहाँको संस्कृति भयो, तिहारमा दसैँ तिहारमा सबै आउने जाने, चाडपर्वमा भयो, जात्रामा भयो, हामीहरू सबै सहभागी हुन्छ कि यसमा। त्यही भएर
तपाईँहरूको विवाह बारी चाहिँ चल्छ चल्दैन?
बिहाबारीमा त अब आउँछ, नेवारहरूसँग पनि हुन्छ हाम्रो, कतिजनामा छ।
हजुर, आउने जाने नेवारसँग बिहे गर्ने भन्ने त्यस्तो उदाहरणहरू छ कि छैन?
हाम्रै फ्यामिलीमा छ, दुई चारजना नेवार ल्याउनु भएछ, हाम्रो भाइहरू अरूले पनि ल्याएछ, त्यस्तो छ।
नेवार समुदाय आफैमा कुनै धर्म वा जाति विशेष नभई विभिन्न धर्म र जात जातिको सामूहिक रूप मानिन्छ। हिन्दू, बौद्ध, मुस्लिम लगायत सबै धर्म संस्कृति अन्तर्घोलित भएर नेवारी सभ्यता विकसित भएको छ, जुन धार्मिक सहिष्णुताको अनुपम उदाहरण पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।